हेलो नमस्ते झोरले सबैलाई सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। फेरि पनि यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल मगर भ्लगमा। आज पनि तपाईँहरूको सामु लामो अन्तरालपछि नयाँ भ्लग भिडियो लिएर आएको छु। आशा छ मन पराइदिनु हुनेछ। अनि मेरो च्यानलमा जोडिनु भएको छैन भने लाइक र सेयर र सब्सक्राइब पनि गरिदिनु होला र साथ र सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्नेछौँ। अहिले चाहिँ हामी बाटोमा हिँडिरहेको छौँ, देख्न सक्नुहुन्छ। हामी मार्केट जाँदैछौँ हिँड्दै बाटोमा झोलाभरि सामान बोकेर यता सोल्टा आउँदै हुन्छ, पछाडि पछाडि आउँदै हुनुहुन्छ। एकजना सोल्टा अगाडि गइसक्नुभयो, यहाँ हेर्नु सक्नुहुन्छ अगाडि। यस्तो छ आजको मौसम चाहिँ, एकदम गर्मी छ रोमानियामा। अहिले गर्मी बढिसक्यो, तपाईँको समय तपाईँको 25 जति पुगिसक्यो तापक्रम, हेर्न सक्नुहुन्छ है। यस्तो टन्टालपुर घाम लागेको छ। यता भयो रेल स्टेसन, रेलको बाटो, यता भयो गाडी हिँड्ने बाटो। कता हिँड्नुभयो सोल्टा? हजुर, ए हाम्रो सोल्टा चाहिँ जङ्गलतिर छिर्नु भएको छ, किन हो थाहा भएन। हामी चाहिँ बाटोमा छौँ अहिले चाहिँ। धेरै गर्मी छ अहिले चाहिँ रोमानियामा, तापक्रम बढिसक्यो। तपाईँको दिउँसोको समयमा 25 जति पुग्छ तापक्रम। 5 जस्तो छ, खै के हो यो। फेरि हेर्दा बोट हेर्दा त तपाईँको यो ठोस्ने भने के भन्छ नि सोल्टा, यो त्यस्तो छ क्या। ए टेनिस क्लबहरू रहेछ, भलिबल टेनिसहरू यहाँ नि खतरा खेल्दो रहेछ नि त नि है। जाउँ, यहाँ पनि भलिबल खेल्ने ठाउँ रहेछ। जाउँ, धेरै गर्मी छ, दामी फुलहरू पनि फुलेको छ। यो पारि रेलको स्टेसन डब्बाहरू छ। सोल्टा यतै बसौँ क्या एकछिन, यतै शीतलतिर। हजुर, सर्व त छैन होला। हजुर, बल खेल्ने ठाउँ हो र होइन? कता जाने
त्यहाँ खेलेर
को?
केटीहरू केटाहरू
यस्तो गाडी छ है, यस्तो गाडी पनि छ रोमानियामा। ए फुटसल रहेछ सोल्टा, यता फुटसल रहेछ क्या। म पारि फुटसल रहेछ।
नाङ्गै भएर खै कालो हुने।
गर्मी भएर हामी शीतल ताप्दैछौँ यहाँ झारीभित्र। हो सोल्टा के छ हौ, झोला त खतराले बोक्नु भएको छ यार।
झोला घाम लायो अनि छेकेको घाम। हेलो जाम एउटा गीत आइदिनु न कुनामा, अनि गीत एउटा गीत
जाउँ। अँ
सुरिलो भाकामा गीत आउँदैछ, त्यो कुनाबाट निस्किनुहुन्छ भन्दा
खोइ त सुरु गरेँ नि त होइन,
त्यस्तो गधाहरू कहाँ हुन्छ यार।
त्यही भने झन् मैले यहाँ तपाईँ भ्लग बनाउँदैछु यार सोल्टी।
माथि बक्रा
त्यही त, यो फुटसल होला। बाटो चाहिँ यस्तो खतरा छ पछाडिको बाटो पनि। हामी चाहिँ यता अगाडि जाँदैछौँ, यता सोल्टीहरू गइसक्नुभयो। लाग्छौँ अगाडि, बढ्छौँ, बढ्दैछौँ हिँड्दै लखर लखर।
जाँदैछ पारिपाटि टक्क लाएर देख्न सक्नुहुन्छ कति लामो रेल छ। एउटा, दुईटा, तिनवटा, चारवटा डिब्बा छ। कति लामो रेल आइरहेको। रेल गइसक्यो, हामी अगाडि बढ्दैछौँ साथी।
के हो यो भाइ, कसैले मिल्दैन अब भन्छ भन्छ, खै के हो?
खै के हो के त्यही भनेर कन्फ्युज भइरहेको छ यहाँनिर, के गर्ने के गर्ने भइरहेछ। त्यही भएर मैले पनि दोधारमा भएर अब एकैचोटि घर पनि जाउँ जस्तो लाग्छ एकचोटि होइन।
टिकटकमा के के
अनि टिकटकमा हेऱ्यो भने त मान्छे बौलाउँछ, त्यो त तिनीहरूको भ्युजको लागि जे पनि गर्न सक्छ होइन। सोल्टा के भयो, गर्मी भयो?
गर्मी छ र
हामी झोलाभरि बोकेर हिँडेका छौँ होइन, दुःख नलिनु होला, भरेको यसको सट्टा सुख गर्नुपर्छ, मुखलाई सुख दिनुपर्छ। हामी लाग्यौँ अब गन्तव्यतिर। अहिले चाहिँ शीतल भयो, बादलले घाम छेकेछ होइन सोल्टे? अलिक शीतल भएको होइन त, घाम छेकेर बादलले।
एकदमै शीतल छ आज, घाम लागेको छैन, रेल उतार आउँदैछ।
रेल आउँदैछ ऊ पारिपट्टि देख्न सक्नुहुन्छ टक्क लाएर। हामी जाँदैछौँ बाटो बाटो बाई रोडको बाटोमा मोटर सरर भन्दै गीत गाउँदै। टन्नै पो रहेछ है भेडा, कति 100 जति छ छैन होला सोल्टा है, 100 जति छ छैन होला। हामी जाँदैछौँ मार्केट। क्या टिकटक बनाउने हो सोल्टा?
टिकटक बनाउने भित्र बनाउनु
ल बनाउनु त बनाउनु ल। हाम्रो यहाँ सोल्टाहरू टिकटक बनाउँदै हुनुहुन्छ टक्क लाएर।
दामी।
कुन गीतमा हो? यही गीतमा हो। हाम्रो सोल्टा यहाँ टिकटक बनाउँदै हुनुहुन्छ, रेडी पोजिसनमा छ र क्यामेराम्यान हुनुहुन्छ याम सोल्टी। हाम्रो टिकटक सोल्टी तयारी अवस्थामा छ। नाच्यो, स्याबास। ल भयो सोल्टी, दामी भयो जस्तो लाग्यो झ्याउरेमा होइन सोल्टी? दामी छ सोल्टी। ल सोल्टीहरूको डान्स चाहिँ राम्रो दामी छ।
Viral viral viral.
तपाईँले यस्तो झ्याउरे गीतहरू चाहिँ कहाँ कहाँबाट खोज्नुहुन्छ यार? मलाई झ्याउरे त्यो
सबै हाम्रोतिर चल्छ नि त यस्तो गीतहरू। झ्याउरे भन्नाले कौडा गीत हो, कौडा झुर्रा अनि ढोलकी ड्याङ ड्याङ बजाएर नाच्ने मजा आउँछ हौ।
कौरा त गीत भन्नु न। असम्म नाचेको छैन यार कौरामा त मैले। त्यो शीतल छ अब चाहिँ, घाम अझै ओझेल परेको छ बादलले छेकेर। हामी आइपुग्नु लाग्यो सेलग्रास, उता पारी छ, पारी सेलग्रास। हामी चाहिँ सेलग्रासको प्राङ्गणमा आइसकेको थियो, यहाँ कम्पाउन्डमा। हामी कम्पाउन्डभित्र छिर्नेछौँ, यता सर्टकट बाटोबाट छिर्दैछौँ। यो चाहिँ रोमानियाको अलिक सस्तो मार्केट भनौँ न, होलसेल मार्केट। अनि जति सामान किन्यो त्यति नै सस्तोमा पाइन्छ। तपाईँले म भित्र गएर देखाउनेछौँ के के पाइन्छ। यस्तो छ ग्राउन्ड, ठुलो पार्किङ एरिया छ। अनि हामीले यो झोलामा ल्याएको पनि बेच्नेछौँ, तपाईँलाई बेचेर देखाउनेछौँ है त। हामी बोतल बेच्दैछौँ।
रेड बुलमा छैन र?
रेडमा छ चिसोको बोतल है गाइस।
यो चाहिँ कतिमा के भयो?
हजुर, पानीको बोतल पनि लिएर आउनुभएको?
नमस्कार बेरे।
लाचे लाचे बेर होइन दाजु, लाचे बेर है। कसैलाई यो चाहिँ हामीले खाएको होइन, हामीले होस्टेलमा खाएको चाहिँ केटाहरूले खाएको चाहिँ जम्मा पारेर ल्याएर बेच्दैछौँ। कति भयो सोली? 24 भयो।
33 रुपियाँ लेखाएको सिसाको यहाँ रहेछ त।
है खोइ होला नि त।
सिसाको हाल्ने भनेको क्या
हो
सिसाको।
सक्यो भयो त यार, होइन कुच्चेको भयो भने यार मनिष सरले कुच्नु पर्ने गएको कि गयो। 57 रुपियाँ 50 पैसा आएछ नेपाली। लगभग कति चल्छ नेपाली
नेपाली भन्नुपर्दा 1500।
भनेपछि 1600 चाहन्छन् भनौँ न होइन, 1600 चाहन्छन् आएछ है। बोतल बेचेर टली लाने हो सोली? हजुर नलाने हो? भित्रको लैजाउँ है सानो। हामी भित्र छिर्दैछौँ,
हात धोएर
हात धोएर जाउँ। राख्नु त सोली, तपाईँ गोजीमा राख्नु त, झोला राखिदिने र होला।
उमा हालिदिनु कालोमा
कता? यता छैन?
गुरुग्रामको छैन, गुरुग्राम चाहिँ छैन।
हजुर ऊ त भित्र होला कि, ऊ यहाँ रहेछ नि त एउटा। यही टली बोक्नु न एउटा।
ल यहाँ हाल्नु ल।
झोला हाल्ने कि सामान हाल्ने हो?
कुन चाहिँ लाने
हजुर
कुन चाहिँ लाने
सबभन्दा ठुलो लैजाउँ न अब युरोपतिर भएको मान्छे होइन।
त्यो लैजाऊँ है। मेरो
ठिक छ होइन त?
450।
अट्दैन हो सोल्टी टलीमा त।
कतिको रहेछ यो पैसा?
हजुर
400को।
400को? ए नलैजाउँ, धेरै सस्तो रहेछ। त्यही हो नि।
सबै 60 रुपियाँ। ए यो त 80 रुपियाँ रहेछ।
हजुर कता जाउँ त?
उतापट्टि जाउँ नि त,
हामी यता जाउँ,
लागौँ लागौँ सोल्टी।
उतातिर भयो भरे पनि के गर्नु।
जुत्ता भएको ठाउँतिर आइपुग्यो हामी। कापाको लेडिज, हजुर लेडिज होला सोल्टा,
यो नि सानो रहेछ जुत्ता, लेडिज हो। तर ब्रान्ड नै छ जुत्ता त।
दामी छ। लेडिजको सब स्यान्डलहरू पनि दामी छ नि, हेर्नु न।
अर्डर गर्नु होला, नेपाल जाँदा लगाउनु हो यो चप्पल।
अँ यो पनि दामी छ नि सोल्टा, त्यो जुत्ता पनि दामी छ। कुन चाहिँ लाने हो सोल्टी?
लाङ हालेर राख्दै यो जुत्ता लगाएन,
यो पुमाको हो नि,
महँगो रहेछ त यो।
पुमाको हो यो।
200।
270 रहेछ, 270।
यो लाङहालेको सेम हो, लाङहालेको लाङहालेको भन्दा सिलाइ हो, लाङहालेको सिलाइ छ।
ट्रली कता हो?
350 40 पनि
कार्गो प्यान्ट हो नि,
200 पो त रहेछ।
कति रहेछ?
200 पो रहेछ। होइन, यो त रङ जाने कति रहेछ? 229 32 पो रहेछ।
रङ त जाँदैन नि। ल गाइस, यस्तो छ मार्केट, सेलग्रास मार्केट। पातलो छ हेर्दाखेरि चाहिँ भित्र भुवा रहेछ। कापाको हो, 100 रुपियाँ छ सोल्टा, ठ्याक्कै 100 हो। हजुर महँगो छ नि, ठ्याक्कै 100 रुपियाँ रहेछ प्राइस। हजुर
पुमा हो अन्त।
तपाईँले एडिडास होइन अस्ति लानुभएको, एडिडासको लिली स्मल भएर। हामी चाहिँ यस्तो भ्याकुमहरूतिर छौँ। कफी मेसिन चाहिँ कफी मेसिन हो, यस्तै मेसिन हामीले पनि बनाउँछौँ। यहाँ रहेन छ। लाने हो र सोल्टी? छोडिदिएको।
बेच्न थुपेर थुपेर कहाँ छ हामीले बनाउने मेसिन यहाँ छैन है।
हामीले बनाएको मेसिन छैन सोल्टी।
यो बेलङ्गी रहेछ नि,
डेलोङ्गीको, यो डेलोङ्गीको हो, यो डेलोङ्गी लोगो गरेको चाहिँ हामीले बनाउने मेसिन हो।
यहाँनिर बनाउँदो रहेछ त्यो।
खै यो त अरू ठाउँमै होला सोल्टी।
यो बुसकोमा बन्दो रहेछ, यो नि बुस।
धेरै जसो बुझ्दो रहेछ। यस्तो छ भाँडाकुँडा चाहिँ महँगो छ युरोपतिर। तपाईँको चाहिँ सानो भाँडाहरूलाई पनि त्यस्तो छ, हेरी हेरी छ प्राइस। पानी तताउनुहुन्छ, चिया बनाउनुहुन्छ, देख्न सक्नुहुन्छ यो सबै भाँडा पसलहरू।
रङ पुरै डेन्जर रहेछ।
हजुर
अब है यही डिजाइन निकालेर फेरि त हात पोलिहाल्छ नि।
ल फोटो छ नि त। मासु सोध्ने हो त सोल्टी? मासु डिपार्टेर छिर्दैछौँ हामी। टक्क मासु यहीँ रहेछ नि त सोल्टी।
टाउको कति
कति जाने रहेछ हेर्नु त।
5 रुपियाँ।
कति केजी रहेछ?
3 केजी हो कि 3 ए 1.5 केजी।
कहाँ हुन्छ त्यत्रो सानो?
ए 3.5 केजी।
हाल्ने त हालिदिउँ भनेपछि 5 6 6 18 रुपियाँ पर्छ होला सायद।
300।
अहिले प्राइस हेरौँ न चेक गरेर है। यो सानो चाहिँ कुन छ त? सानो ठुलोमै पर्छ क्या मासु।
मासु नि छ हौ यसको लाने हेर्नु।
यसो प्राइस हेरेर आउनु त
अहिले लैजाउँला त, दुइटा लाने होला नि।
हो, त्यही त हो नि। र सानो हाल्नु नि त ल ठिक्क। उताको के हो भित्र?
यो 3 केजी 6 केजी।
6 केजी भयो?
6 पञ्चा 30।
36 हुन्छ हुन्छ है सोल्टी?
रुपियाँ हड्डीसँग पनि भ्याउँदै हुन्छ कि।
हुँदैन त? अँ होइन, 6 किलो भए पनि 6 6 36 त पऱ्यो नि। 5.5 रहेछ होइन? ल भयो।
त्यो होल चिकन ए मासु 18 रुपियाँ केजी रहेछ है, सस्तो रहेछ।
सस्तो छ नि यो, 17 रुपियाँ छ यो। हेर्नु 17 रुपियाँ छ पुरा मलाई होइन। एउटा फिलै हो के?
एउटा किलो केजीलाई यसरी लान सजिलो छ कि
अँ एउटा फिलै हो क्या यो, पछाडिपट्टिको फिला।
28-29 रुपियाँ किलो पर्छ।
अँ
मिलेर लाने भने सजिलो छ कि।
पुग्छ है। उतापट्टि होला। मसला ससला लानुपर्छ पर्दैन नि है? हजुर अँ पर्दैन होस्।
अलिअलि त्यतिकै हाल्छु है। होलसेल भन्दा खासै सस्तो त होइन
खै के हो के हो?
पिठो त
अँ यता छ। एउटा आँटो लैजाउँ रोटी बनाएर खानलाई।
खै।
एउटा आँटो 1 किलोको लैजाउँ न होइन?
आटो पनि लैजाने,
के हो नि? आँटो पर्दैन होस् है, त्योमा ऊ मात्रै खाउँ ल।
आटो र पिठो खालि, ए रोटी मात्रै।
अँ
यो हो, यो त चिनी हो।
चिनी हो यो त, सेतो जस्तो हेर्नु त, रोटी पकाउँछ उयो खैरो खाले हुन्छ, यो सेतो खाले हो सर।
पिठो के
हेर
यो होला, यिनीहरू त यहाँ त अब उतारो जस्तो छ नि।
अँ
यो हो
महँगो छ त त्यो, कति हो? के लैजाउँ यस्तै? यो मैदा हो कि के हो? न
यताको सबै पिठो लाने हो कि पैना हो नि, पैना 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 यही हो र।
उयो उठाइदिउँ न नभए। यो चाहिँ ब्रेडहरू देखिरहेको छ।
यो त पिठो लाने हो। ऊ त्यो जौँ पो हाले नि हुन्छ।
हजुर
ऊ माथि जौँ
कुन मिस्त्री के मिस्त्री
हुन्छ
मलाई भन्दा सेतो पर्ला भन्ने भयो कि
त्यो सेतो खाले हो, यो सेतो खाले हो, त्यो सेलमा लगाएर फेरि यो सेतो खाले।
सेतो खालको कस्तो हुन्छ डाक्टर?
चाम्रो हुन्छ अलि।
हो चामलको
चामल त होइन, बोक्रा फालेको हो कि।
सेतो के एउटा हाल नि त जुन भन्ने
ल ल हुन्छ, ती राखिदिनु,
तिनीहरूलाई के हाँ ल्याउ हुन्छ कि अर्को त पकाउनु
ती छोडिदिनु। हुन्छ छोडिदिनु न,
ए रोटी हेर्न जाउँ त फेरि त्यहाँ रेडिमेड कति रहेछ
फेरि के अरे
रेडीमेड बनाउनु पर्छ कि।
हाल्ने एउटा हाल्ने
एउटा हाल्ने, ठुलो हालौँ न, 2.5 लिटरको हुँदैन।
तिन
ओरिजिनल लेखे होला नि सोल्टा।
ओरिजिनल लेखेको छ कि लेख्नु राधा त हो
हजार
खरा लेखेको हुन्छ कि चिनी नभएको खरा लेखेको
2 लिटरको होइन।
यसलाई कति पर्यो?
कोका कोला मार्केटतिर आयो। रातो दाल, यो पापड यहाँ छ इसोले, उता पनि जाउँ सोले, सिगमा हाल्नु पर्ला क्या राति खानलाई। हजुर एउटा हालिदिनु पर्ला जस्तो। सोल्टाको हो सोल्टा, महँगो छ त अनि।
यता राख
औँ त माथि नै राख्नु झोला बोक्नु, त्यसमा हाल्नु केरा पनि म त्यहाँ सपिङ पनि भयो। खसे सोल्टा पैसा
च्यातेको रहेछ फेरि च्यातेको पैसा।
हो, ठिकै छ। कता जानु सोल्टी? या
ठिक छ।
नहीं नहीं जा सकता है, ए इधर बना मिलता है इधर। हाँ इधर काउंटर में जाओ, काउंटर इसमें डिस्काउंट मिलेगा ना, थोड़ा थोड़ा डिस्काउंट मिलेगा।
इसमें फायदा क्या है? हाँ, मार्केट सही है, सब कुछ मिलता है।
ए सब मिलता है, सब होलसेल है, होलसेल मार्केट है। सपिङ गरेर फर्किसक्यौँ हामी चाहिँ, अहिले लाग्दैछौँ बाटोतिर।
मकैको फुला खाँदैछौँ हामी चौरमा बसेर। भिडियो गर्दै आएको थियो, यस्तो हेरिरहेको थियो कि मलाई।
मैले उसो गर्नु लागेको थिएँ,
गर्न नदिने रहेछ।
खै
दिन्न क्या यहाँ।
दिँदैन।
एकछिन त्यो एउटा केटीले एउटा केटालाई यस्तो फर्काइदियो।
त्यसो चाहिँ
कहाँ यहाँ यो डक्टरहरूले चाहिँ के हो जस्तो लाग्छ यो ठाउँ
स्प्रेड गयो त मासुले उम्लेर। धेरै हलाउनु भयो क्या असललाई तपाईँले, उम्लेर गयो त।
भगवान्लाई पनि डराएन यार।
खाएपछि चलाउँला। कडा कडा यो त ऊ जस्तो लाग्छ हौ, त्यो कागती लेमन पानी छ त।
दामी हुन्छ नि शरीरको लागि।
कागती खा पुगेन भने यसमै कागती हाल्यो अनि पानी हाल्यो, अलिक चिनी हाल्यो खा।
यहाँ कागती हालिदिने गरेर कि यसमा यस्तो हुन्छ होला है बिचरा दामी हुन्छ,
खान्छु ग्यास हाल्छु नि। मकैको फुलौरा यस्तो हुन्छ। त्यो सानो फुचीले खतरा इङ्ग्लिस बोलिरहेको थियो भित्र
जान्दो रहेछ।
सानोमा यस्तो गर्दै।
ट्याक्कै बच्चा बेला होइन।
Okay wait, I call my friend, you follow me. Okay go. English बोल्ने भने त आउँछ क्या। कत्तरमा त सोल्टा इङ्ग्लिस नजाने त कामै छैन।
अनि त्यही पनि मार्केटमा धेरै इङ्ग्लिस बोल्ने नै राख्छ क्या मान्छेहरू, किनभने सोध्ने ऊ पनि आउँछ नि त, त्यही भएर।
हामी एचआर अफिस नजिक बस्थ्यो, भिजिटर आउँथ्यो, तिनीहरूलाई अब कुन ठाउँ के हो भने यस्तै सप हो क्या ठुलो यो एलिस मल जस्तो। त्यसले डिएनजी कहाँ हो, एडिडास कहाँ हो, नाइक कहाँ हो, पुरै बताउनु पऱ्यो त्यहाँ।
मार्केटबाट रुममा फर्किँदैछौँ। भिडियो कस्तो लाग्यो जाँदा जाँदै लाइक र सेयर र सब्सक्राइब पनि गरिदिनु होला। केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला भन्दै छुट्टिन्छौँ।